Hello guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि खाना खाइसक्नुभयो होला तपाईँहरूले। अब म चाहिँ खास कुरो आज उहाँ घर जानु लागेको, अनि उहाँ घर पूजा छ, अनि आमाले जसरी आउने भन्नुभएको थियो, अनि त्यही भएर त्यहाँ जानु लागेको। अब टक्क गइन्छ है त्यहाँ। अनि खाना नि खाएको छैन आज, अनि पूजा नगरी नखाने भनेर म अनि मम्मी भान्जी घर जानु लागेको। अनि उता थियो कि चस्मा थियो, रोक्नु है त एकछिन। म चाहिँ अब रेडी भइसकेँ, टक्क अब जानु लाग्यो। अनि मम्मीहरू भान्जीहरू निस्किसक्नु भयो होला, टक्क अब गइन्छ। गएर अनि चाँडै आउनुपर्छ अरे। अहिले चाँडो गयो धेरै बेर भुल्न पाइन्छ, सबै हुनुहुन्छ नि त त्यहाँ, अनि रमाइलो पनि हुन्छ। अनि सबै भएपछि रमाइलो भएपछि अनि रमाइलोमा कसलाई आउनु मन लाग्छ र त्यहाँ गएपछि। अनि फेरि चाँडो आइपुग्नुपर्छ। म चाहिँ म मम्मी भान्जी घर आउनु। ए चस्मा लाउनु पऱ्यो नि, बिर्सेको एउटा कुरो लानु, के भन्दा यो राख्नु पऱ्यो नि, अहिले स्कुटरमा जानुपर्छ। अब गइन्छ। अब जुत्ता लाउनु बाँकी छ, जुत्ता लाउनु बाँकी छ। अनि जुत्ता लगाएर टक्क जानुपर्छ। अब म चाहिँ जुत्ता लाउँछु अहिले, जुत्ता लाउँछु पहिला म। अब हामी यहाँबाट चाहिँ जानु लाग्यो। यस्तो घाम लाग्छ अहिले यस्तो। अब हामी टक्क वहीँ गएर देखाउँछु। भान्जी मम्मी म जानु लाग्यो। लास्ट घाम लाग्यो क्या, बिहान पनि त अहिले 8:30 भयो, अहिले लास्ट घाम लाग्यो। अब म स्कुटर निकाल्छु अनि जाने हो अब हामी। ल वहीँ गएर देखाउँछु अब हामी। म चाहिँ भर्खर यहाँ आइसकेँ, अनि यहाँ शीतलमा बसेको क्या, लास्ट गर्मी भएर। अनि यहाँ अङ्कल आउनु बसेको थियो, भर्खर अङ्कल चाहिँ माथि जानुभयो, म चाहिँ यहीँ छु। अनि यहाँ शीतल हो कि बाहिरतिर घाम लाग्छ, पुरै घाम लाग्छ त्यता चाहिँ। अनि यहाँ चाहिँ अहिले भर्याङ पनि शीतल छ कि यहाँ, त्यही भएर यहाँ शीतलमा बसिरहेको। अनि भर्खर आएको। यता नि भ्यू दामी छ, यता माथिबाट अहिले खतरा देखिन्छ यता चाहिँ। ऊ त्यता फुटबल ग्राउन्ड छ। अनि यहाँ चाहिँ बसिरहेको शीतल छ यहाँ चाहिँ। गर्मी त क्या शीतल भन्नु गर्मी छ। यहाँ चाहिँ भान्जाहरू। क्या रे हो बाबु? यता चाहिँ दामी भ्यू देख्यो, खतरा छ यहाँ त। उताबाट दाइ आउँदै हुनुहुन्छ, हेरौँ न, भर्खर आउँदै खान् त्यहाँहरू चाहिँ। छाता ओढ्दै आहान, छाता ओढ्दै। यहाँ चाहिँ लट्टे रे, लट्टे होइन दिदी? पुलाउ हो? ए पुलाउ रे दिदीले भने। यहाँ चाहिँ ऊ आउँदै छन् त्यहाँ। हाम्रो बाबु चाहिँ तालु भएर रहेछ, बसिरहेको रहेछ। हाम्रो दिदी चाहिँ यहाँ भान्से पुलाउ पकाउनु भएको अरे। देखाउनु त कहाँ पर्ले? खै देखाइदिनु त। ए ए दिदीको चाहिँ अचार बनाउँदा हात पोल्यो रे। बाबु कसले काटिदिएको तिम्रो कपाल? हजुर हो, कस्तो राम्रो काटे है, जम्मा 4-5 वटा मात्रै गरा भएर रहेछ है। अब त्यसमा के हामी धान रोप्ने है।
मिसिन कसले निकालिदिन्छ?
खै हेर त, ल यहाँ हेर कस्तो। अनि के खाएको एक्लै एक्लै तिमीले? होइन, एक्लै खाएको बाबुले। अनि मलाई चाहिँ दिनु पर्दैन तिमीले? दिन्न हौ? बाबु तिमी लोभी हो? तिमीलाई दिएनन्? तिमीलाई दिएनन्? तिमीलाई के गरेर दिनु भएन? जाऊ आमासँग माग जाऊ, बच्चेको आमासँग माग जाऊ। बाबा दिन्न हौ बा मामालाई? ल बाबु यहाँ आऊ, तिमीसँग कुरा गर्न के। अनि तिम्रो यो कपाल कसले काट्दै अरे?
यो बिच्ने मामाले।
बिच्ने मामाले हो? तिमीलाई 1 2 आउँछ कि आउँदैन? कतिको तिम्रो फेभरेट बुकको नाम के हो? थाहा छैन? ए अनि तिमी कति क्लासमा हो नि?
नर्सरी।
नर्सरीमा हो? ए अनि तिमीले होमवर्क गर्छौ कि गर्दैनौ? गर्छौ?
आज गम काट्ने दिएको थिएँ, गमै होइन।
हो, गमै होइन? आमा।
मकैको गाडा।
कसले चाहिँ मलाई त्यहाँ स्याउ बुवाले दिनु लाग्नु है, त्यो खसेको स्याउ आफै एक्लै खाए। यहाँ चाहिँ भिडभाड छ, भन नि के भन्नु। यो चाहिँ बसेनी हो, बसेनी लास्ट भिड छ यहाँ चाहिँ। अहिले हामी यताबाट आएको घुम्दै घुम्दै टक्क अहिले चाहिँ अहिले पुलिसले समातेको। अनि यहाँ धन्य पुलिसले नसमातेको आउँदाखेरि,
कहाँ?
त्यहाँ आउँदाखेरि
त्यो त भ्लगर निक्लिन आँट्यो क्या।
त्यहाँ पुलिस हामी मम्मी र म आउँदै थियौँ।
भ्लगर निस्किन्छ क्या।
अनि
के हो त्यहाँ त पानी? ए म त हालेको रहेछ म त।
काम नलाग्ने मान्छे, केही काम छैन। एउटा यहाँ कट, हिरो कट, हेन्जी कट, हेन्जी हेन्जी हजुर भन न, हेन्जी कट, गोरे कट हो त्यो, गोरेको गोरे कट।
गरा कट। हेट, कसरी समात्यो त्यो, उल्टो भयो त्यो। यस्तो गर्छ कसैले?
एकछिन
यही हालिदियो भाइ, जिब्रो यहाँ गरेको हाल्दैन।
हालिदिने अब त्यस थम्बनेलमै यही हो, अनि थम्बनेलै यही हो अब, हुँदैन?
ए त्यही हो, जिब्रो यहाँ गरेको। मैले नि भन्न जाने चाहिँ ल।
मेरो फोटो हालेर बिगाउन खोज्दै
सबस्क्राइब
सकास सब्सक्राइब त म भन्छु।
सब सब्सक्राइब
सबैले यो 144 पीलाई
144 नि होइन, अझै 90p।
90 पीलाई सका सका के अरे सका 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 सकाराइब सब्सक्राइब गरिदिनु होला।
यो त नाटकै पाऱ्यो। सब्सक्राइब
सबैले गरिदिनु होला लाइक सब्सक्राइब। अरू मेरो यो भ्लगलाई 1-2 लाउनु चाहोस् त।
अरू ए कोही यहाँ यी फुटबल खेल्ने कोही जनता जन्मिनु भयो भने पेज 24 सर्ट्स एकचोटि एकचोटि यसो भिजिट हान्नु होला। Thank you so much.
च्यानलमा सब्सक्राइब 2-4 जना छन्, कृपया ध्यान दिएर केशव ढकाल फुटबलको फोटो छ, टक्क स्वाट्ट सब्सक्राइबबाट ट्याक्क खिचेर 10,000 पुऱ्याइदिनु पऱ्यो।
धन्यवाद।
9,000 पुगिसक्यो दादाको।
ए दादा
यसको 100 छ, यसको मेरो सब्सक्राइबर आउँछन् 200 पुऱ्याइदिन्छन्।
ल मेरोमा चाहिँ 100, यसको भएको 100 मेरोमा आउनु पर्यो।
अरू
अनि भान्जाको जम्मा 500 सब्सक्राइबर छन्, 600 पुऱ्याइदिनु पऱ्यो।
पऱ्यो जम्मा 500।
सब सब्सक्राइबर गरिदिने मेरो भ्युवरले।
ए मेरो हो, हेत्तेरी यो फुटबलको किङ यहाँ हुँदा हुँदा कोही 1
अनि
सिक्स दिएको त
भर्सेस 1 खेल्ने त्यो
झनै
ल सिक्स प्याक गर्ने हो।
ठिक छ। त्यो त भित्र पछाडिको ढाड देखिया।
हो, यो ढाड देखिन्छ, यो पिस छुट्टिएको भन्छ यसलाई।
ए बस नानी बस।
माम खान ला हो तिमीले?
मलाई दिन्न हो, मलाई दिन्न म्याम तिमीले। तातो खा, तातो खा। ल म मेरो खेतिन म गरिदिन्छु 10
जो मान्छेले त्यो मान्छे भएको गर्ने
10 हानिदिन्छु।
ल ल ल ले अहिले खाने हो अहिले।
ल
ओ यसले हान्दो रहेछ है, यसले अलिअलि त।
यस्तो यस्तो म त 50 दिन्छु।
ल आमा फेरि यहाँ दुध खा मेरो नातिले, मेरो नाति बलियो भन्नु।
ल ल तिमी हान। हामीले चाहिँ खाना खायौँ, अब टक्क जानु लागेको। ल यहाँ जाऊँ, अब जाने है हामी। मम्मी आउँदैन पछाडि। जुत्ता लाउनु, जुत्ता सुत्ता लगाएँ। अब घर गइन्छ, अब घर जाने। यहीँ रहेछ स्कुटरको चाबी नि, तात्यो होला, तातो ल। अब टक्क घर गएर देखाउँछु है त म। म चाहिँ अहिले नै आएको, अनि वहाँबाट आएर स्कुटर आएर अनि गाह्रो भएको चलाएर आएर अनि सुतेको, अनि भर्खर उठेको कि। उठ्दाखेरि त पानी परिरहेको रहेछ यता चाहिँ। अनि चाहिँ राइडर दाइ जानुभएको हो, चिने छैन। पुरै पानी परेर अहिले चाहिँ वहाँबाट आएको। अनि आज चाहिँ त्यता चोकतिर तिज परेर जाम छ क्या, मादल बजिरहेको। म चाहिँ अहिले आएर अनि एक निन्द्रा सुतेर अनि भर्खर उठेर बाहिर आएको त पानी परेर आएको रहेछ। अनि त्यहाँ फाइनली हाम्रो त्यो घोल पनि हिँड्न मिल्ने भइसक्यो, बाटो बनिसक्यो, त्यो ह्यान्ड पाइप हालेर भइसक्यो त्यहाँ। अब आजको भ्लग यहाँ सिद्धिन्छ। Thank you so much. सबैले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। जय नेपाल।